काठमाडौँको माइतीघर मण्डला सरकारलाई खबरदारी गर्ने र आफ्नो माग राख्ने थलोको रूपमा परिचित छ। यही थलोमा यतिबेला विभिन्न घटनाका पीडितहरू न्यायको माग राख्दै धरनामा बसेका छन्। धरनामा बसेका सबैका आ आफ्नै पीडा छन्। कसैले दुर्घटनापछि उपचार खर्च नपाएर छटपटाइरहेको बताएका छन्। कोही बलात्कृत भएर अपमानजनक भएर बस्नु परेको छ। बलात्कार, अन्तर्जातीय विवाहका कारण भएको हत्या तथा वर्षौं पुराना मुद्दामा न्याय खोज्दै पीडितहरू माइतीघरको सडकमा पीडकको तस्बिरसहित ब्यानर टाँगेर धरनामा उत्रेका छन्। सुनसरीको इनरुवा नगरपालिका 6 कि देविका खनाल 21 दिनदेखि माइतीघरमा धरनामा बसिरहेकी छन्। दुर्घटनाका कारण अपाङ्गता भएको उल्लेख गर्दै उनले उपचार खर्च, क्षतिपूर्ति तथा दोषीमाथि कानुनी कारवाहीको माग गरिरहेकी छन्। स्थानीय तहदेखि विभिन्न निकायमा न्यायको खोजी गरे पनि सुनवाई नभएपछि सङ्घीय सरकारको ढोका ढकढक्याउन माइतीघरमा धरनामा बस्न बाध्य भएको उनको भनाइ छ।
मेरो चाहिँ 2081 साल दुर्घटनामा परेर चाहिँ मेरो यो दाहिने पाटो चाहिँ पुरै अङ्गभङ्ग भएर एउटा दुर्घटना त जानेर हुँदैन, तर पनि अब एउटा वडा अध्यक्ष सुनसरी इनरुवा नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष सुमन थापा भन्ने व्यक्तिले चाहिँ एउटा दुर्घटना गराएर चाहिँ उहाँ फरार भएर मलाई स्थानीयले हस्पिटलसम्म लगेर चाहिँ म बाँच्न सफल भएँ होइन। अनि त्यो अपराधीले चाहिँ एकचोटिको उपचार गरे जस्तो गरेर चाहिँ मलाई पूर्ण उपचार गरिदिएन। नगरिसकेपछि अब उपचारमा मैले धेरै पहल गरेँ, उपचार नपाइसकेपछि अब मैले यहाँ धरनामा बस्न बाध्य भएर अहिले काठमाडौँ माइतीघर सडकमा आइपुगेको छु।
त्यस्तै शर्मिला शाही 3 महिनाको शिशु काखमा बोकेर एक सातादेखि माइतीघरमा धरना दिइरहेकी छन्। आफूलाई शरीर बन्धक बनाएर जबरजस्ती करनी गरेको आरोप लगाउँदै उनले बलात्कारबाट जन्मिएको सन्तानको लालन पोषण जिम्मेवारी पीडक पक्षले लिनुपर्ने माग राखिन्। नेपाल प्रहरीमा कार्यरत रहेका आरोपित हाल जबरजस्ती करनी र शरीर बन्धक सम्बन्धी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेको जानकारी दिँदै शाहीले बच्चाको जन्म दर्ता र भविष्यको जिम्मेवारी समेत पीडक परिवारले वहन गर्नुपर्ने बताइन्।
मेरो चाहिँ जबरजस्तीकरण र शरीर बन्धकको मुद्दा चलेको छ। अनि बाबुको जन्म दर्ता अनि सुत्केरी खर्च दिनुपर्छ कि पर्दैन? बच्चा छ, म कहाँ जाने? म काम गर्न जाने? सुत्केरी मान्छे काम गर्न जान्छन्? ल भन्नु न, नहेरोस् मलाई, नहेरोस् त, ल भन्नु न, मलाई नहेरोस्, उसको सन्तानलाई त हेर्नु पर्यो नि त। उसको सन्तानलाई म कहाँ बोकेर जाने कि यो बच्चा लगेर कहाँ जाने भन्नु न। ल काम गर्न जा भने कतिले भन्छन् कि काम गर्न जा, मेरो बच्चा छोडेर म काम गर्न सक्ला र?
दलित अधिकारकर्मी प्रकाश टमाटा अन्तर्जातीय विवाहका कारण ज्यान गुमाएकी अजित मिजारको न्यायका लागि धरनामा सहभागी छन्। उनका अनुसार काभ्रेका मिजारलाई अन्तर्जातीय विवाहकै कारण धादिङमा लगेर हत्या गरिएको थियो। घटनामा प्रहरी प्रशासनको समेत लापरवाही रहेको आरोप लगाउँदै उनले दशक बितिसक्दा पनि पीडित परिवारले न्याय नपाएको बताउँछन्। कहिलेसम्म दलितहरू अन्तर्जातीय विवाहको कारण मारिनुपर्ने हो भन्ने उनको प्रश्न छ।
आज चाहिँ अजित मिजार जुन अन्तर्जातीय विवाहपछि हत्या भयो, उनको जिल्ला काभ्रे थियो, उनले अन्तर्जातीय विवाह गरे, तर केटी पक्ष तपाईँको प्रहरी आदि इत्यादि सबै मिलेर तपाईँको धादिङमा लगेर चाहिँ तपाईँको अजित मिजारलाई मारियो र मारिसकेपछि प्रहरी इन्सपेक्टर प्रकाश जगेबुको नेतृत्वमा चाहिँ उसको लासलाई गाडियो। गाडिसकेपछि चाहिँ तपाईँको पीडित परिवारले त्यो लासलाई उत्खनन गरेर अहिले त्यो लास 10 वर्षदेखि टिचिङ अस्पतालमा छ।
माइती घरमै कृष्णमाया उप्रेती पनि 13 वर्ष अगाडिको बलात्कार मुद्दामा न्यायको माग गर्दै धरनामा बसेकी छन्। सर्वोच्च अदालतले समेत आफूलाई उचित न्याय नदिएको गुनासो उनको छ। नेत्रप्रसाद तिमिल सिन्हाले 2070 सालमा आफूमाथि बलात्कार गरेको उनको आरोप छ। आफूले न्याय नपाएसम्म माइती घरमा नै धरनामा बसिरहने उनको भनाइ छ।
धरनामा चाहिँ बसेको 13 वर्ष अगाडि 2070 सालको बलात्कारी केसको चाहिँ अदालतले लड्दा लड्दा सर्वोच्चसम्म लड्दाखेरि पनि मैले न्याय नपाएपछि, उचित न्याय मैले नपाएपछि यहाँ बसेको हो म। मेरो वास्तविक माग भनेको मैले जुन बेला अदालतमा जाहेरी दिएँ घटना घटेर होइन। त्यही बेला सबै कुराहरू चिठी अदालतले जुन त्यो अनारमनी इलाकाले नै सबै चिठीहरू पठाएको थियो। त्यो चिठीहरूलाई चाहिँ अब मालपोत कार्यालयमा चाहिँ आदेश नदिकन सबै झापा जिल्ला अदालतकै कर्मचारीहरूको मिलेमतोमा चाहिँ उहाँहरूले अब हरेक कुरामा जुन अदालतमा न्यायको लागि गरिनुपर्ने प्रक्रिया कुनै पनि नगरिकन आज मलाई नै हरेक ठाउँमा बाटो बन्द गर्दै गर्दै अब मैले उच्च सर्वोच्च हुँदै यहाँ आउँदाखेरि पनि त्यही क्रम, अब सर्वोच्चले पनि त्यही सुरुलाई सदर गरेर एउटा गुमराहमा पारो भनेर अब अहिले पन्चिराखेको छ सर्वोच्च अदालत पनि होइन।
माइतीघरमा धरना दिनेहरूको कथा फरक छन्, पीडा फरक छ, तर माग एउटै छ, निष्पक्ष न्याय। दैनिक मानिसहरू न्यायका लागि माइतीघरमै थपिन्छन्। सरकारको ध्यानाकर्षण गराउन माइतीघरमै सभा, जुलुस र र्याली गर्छन्। पीडितहरू ब्यानर, प्लेकार्ड र पम्पलेट हातमा लिएर न्याय माग्दै माइतीघरमै बसेको हप्तौं बितिसक्दा पनि सरकारको ध्यान गएको छैन।